संशोधनका नाममा संविधान खारेज गर्ने प्रयत्न भइरहेको माओवादी अध्यक्ष दाहालको दावी, सरकार परिवर्तनको कारण संविधान संशोधन नभएको जिकिर। सबै नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्न नपाउँदा दुःख लागेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिँदा मुलुक असहज अवस्थामा पुगेको टिप्पणी। गौशालाको धर्मशालामा काठमाडौं महानगरले आफ्नो बोर्ड राख्यो, माडवाडी सेवा समितिको चर्को विरोध। भ्रष्टाचार मुद्दाका कारण जापानका प्रधानमन्त्री शिगेरु इशिबाले 100 दिन पनि कटाउन पाएनन्। संसद विघटनको घोषणा, अक्टोबर 27 मा मध्यावधि निर्वाचन हुने। र विश्व क्रिकेटमा 7 वर्षपछि फर्कियो हङकङ सुपर सिक्स, नेपाल सहित 12 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नोभेम्बर 1 देखि 3 सम्म हङकङमा हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका नाममा संविधान खारेज गर्ने प्रयत्न भइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँको सम्पादकहरूसँग छलफलका क्रममा दाहालले केहीलाई संविधानको उपलब्धि र परिवर्तन मन नपरेको भन्दै संविधान खारेज गर्ने प्रयत्न भइरहेको बताउनु भएको हो। आफू नेतृत्वको सरकार परिवर्तन गरेर नयाँ सरकार बनाउनुको उद्देश्य संविधान संशोधन नै हो भन्ने आफूलाई नलागेको उहाँले बताउनुभयो। आफूहरू संविधान संशोधन परिमार्जनको विरोधी नभएको भन्दै दाहालले परिवर्तन विरोधी हुने संशोधन भन्ने स्वीकार नभएको स्पष्ट पार्नुभयो। उहाँले अहिले देश निकै अप्ठ्यारो अवस्थामा रहेकाले राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने धारणा पनि राख्नुभयो। त्यस्तै दाहालले बेइमानीपूर्वक आफ्नो सरकार ढालेर पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको टिप्पणी गर्नुभयो। सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको भएको भन्दै उहाँले सरकारले कार्यान्वयन गर्न नचाहेको जिकिर गर्नुभयो।
उहाँहरूले त्यो समीकरण बनाउनु अगाडि सरकारलाई, म त्यति बेला प्रधानमन्त्री थिएँ, मसँग भन्नु हुँदैन थियो हामी संविधान संशोधनको कोसिस गर्दैछौँ, तपाईँको पनि सहमति चाहियो, तपाईँको दलको पनि भन्न पर्दैन थियो, भन्न हुँदैन थियो भनेर वातावरण बनाउन आवश्यक थिएन त। यदि सोझो मनले साँच्चै नै देश र जनताको समस्याप्रति गम्भीर र जिम्मेवार भएर भनेको भए त लुकाउनु पर्ने, लुक्नु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने हुँदैन थियो नि त। यो त हामी सबैले बुझेका छौँ नि, खालि भन्ने कि नभन्ने मात्रै न हो, तपाईँहरूको पनि आफ्नो आफ्नो।
अध्यक्ष दाहालले यसअघि गठबन्धन मार्फत चुनाव लड्दा माओवादीको अस्तित्व नै हराउने देखिएकोले अब एक्लै चुनाव लड्ने गरी तयारी गरिएको धारणा राख्नुभयो। नेपाली कंग्रेस र नेकपा एमाले गत असार 17 गते संविधान संशोधन गर्ने, राजनीतिक स्थायित्व कायम गर्ने र निर्वाचन प्रणालीमा फेरबदल गर्ने उद्देश्यसहित नयाँ सरकार निर्माण गरेका थिए। तर संविधान संशोधनको बहस सुरु भएसँगै यो विषय पेचिलो बनेको छ। हरेक भूगोल, वर्ग, जातिका संविधानप्रति आफ्नै असन्तुष्टि र मागहरू हुँदा प्रत्येकका मागलाई सम्बोधन गर्न दुई तिहाईको सरकारलाई सकस पर्ने देखिन्छ। संघीयता खारेजी, हिन्दू धर्म, जातीयता लगायतका अनेकौं मुद्दाहरू अहिले चुलिएको छन्। त्यसैले कंग्रेस र एमाले संविधान संशोधनको मुद्दा उठाए पनि त्यसलाई व्यवस्थित गर्न सजिलो छैन। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले गत असार 17 गते संविधान संशोधन गर्ने, राजनैतिक स्थायित्व कायम गर्ने र निर्वाचन प्रणाली फेरबदल गर्ने उद्देश्यसहित नयाँ सरकार निर्माण गरेका थिए। कांग्रेस र एमाले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर समानुपातिक प्रणालीलाई हटाउने अथवा समानुपातिकबाट चुनिएर आएका सांसदलाई राष्ट्रिय सभामा सार्ने, निर्वाचन क्षेत्र घटाउने, प्रदेश सभाबाट समानुपातिक हटाउने, स्थानीय तहको संख्या घटाउने लगायतका विषयमा समझदारी भएको चर्चा छ।
यो समानुपातिक प्रथा भन्ने नै अन्त हुनुपर्छ। मैले संसददेखि सडकसम्म र मेरै पार्टीभित्र नै भनिसकेको कुरा हो, किनभने यो समानुपातिक प्रथा नै अस्थिरताको कारक तत्त्व हो।
र पार्टीभित्र पनि त्यसले धेरै विग्रह निर्माण गरेको छ। त्यसको अर्थ सबै पक्षलाई समेट्नको निम्ति समानुपातिकताको आवश्यकता छ, त्यो आवश्यकता पूर्ति गर्न समानुपातिक निर्वाचन क्षेत्र बनाऊ अथवा होइन भने समानुपातिकलाई राष्ट्रिय सभामा राख्ने व्यवस्था गरौँ। हामी कहाँ दुईटा संसदीय निर्वाचन क्षेत्रलाई एउटा बनाउन सकिन्छ, अहिले भएको सङ्ख्यालाई 50% घटाउन सकिन्छ भने त्यसै गरी प्रदेश सभालाई 50% घटाउन सकिन्छ र नगर गाउँपालिकाहरूको पनि सङ्ख्यालाई केही कटौती गरेर वडाहरूमा वृद्धि गराउन सकिन्छ।
संविधान निर्माण भएको प्रत्येक 10-10 वर्षमा संविधानमा समय सापेक्ष संशोधन गर्नुपर्ने भन्दै राजनैतिक दलहरूले आफै नीति बनाए पनि संशोधनको विषय पेचिलो छ। हरेक भूगोल, वर्ग, जातिका संविधानप्रति आआफ्नै असन्तुष्टि र मागहरू छन्। हरेकका मागलाई धानेर फेरि संविधान संशोधन गर्नु आफैमा अप्ठ्यारो छ। संविधानलाई चलाउन खोजे जातीयताको मुद्दा, हिन्दू धर्मका मुद्दा, संघीयताका मुद्दा, निर्वाचन प्रणालीका विषय सशक्त भएर उठ्ने र तिनलाई धान्ने सामर्थ्य दलहरूसँग नहुने राजनीतिका जानकारहरूको तर्क छ।
संविधान संशोधन चाहिँ वास्तवमा एकातिरबाट आवश्यक छ, तर उहाँहरू अर्कोतिरबाट संशोधनको कुरा गरिरहनु भएको छ। संशोधन आवश्यक कसरी छ भन्नलाई भनेदेखि यो संविधान निर्माण भएदेखि नै केही विषयहरू, केही दफाहरू, केही प्रावधानहरू चाहिँ वास्तवमा यो राष्ट्रको लागि एकदम बोझ भएको छ। जात जातका आयोग किन बनाउनु पर्यो भनेर यस्ता कुराहरू आयो होइन। अब त्यसले गर्दाखेरिमा र अनि अरू पनि कुरा के छ भने यो आरक्षण भने त निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्रहरूलाई दिने हो। तपाईँको चाहिँ जात जातका नाममा सम्भ्रान्तहरूलाई किन बाँडेको भनेर प्रश्नहरू उठ्यो। तपाईँको चाहिँ न्याय परिषदकै बारेमा पनि प्रश्न उठ्यो। न्याय परिषदमा चाहिँ राजनैतिक अनुहार निषेध हुन्छ, संसारभरि निषेध हुन्छ, तर यहाँ त राजनैतिक अनुहारको बाहुल्यता भयो, बहुमत भयो, यो चाहिँ भएन यो त भनेर सुरुदेखि नै गलत चाहिँ ट्र्याकमा चाहिँ यो संविधान गलत ट्र्याकमा गएको छ।
यता प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले जनताले प्राप्त गरेका अधिकार मास्ने उद्देश्यले आफू अनुकूल कांग्रेस एमाले संविधान संशोधन गर्न खोजे माओवादी सदन र सडकमा सशक्त भएर उत्रिने चेतावनी दिइसकेको छ।
नेपाली जनताले प्राप्त गरेको अधिकार खोसिन थाल्यो, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन थाल्यो, मुलुकको स्वाधीनतामाथि हस्तक्षेप हुन थाल्यो भने हामी सडकमा उत्रनु पर्छ जनताको साथमा। संविधानले दिएको प्रदत्त अधिकार खोसिन थाल्यो, हैन? जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका जनताहरू जो संसदमा प्रतिनिधित्व गरेर आफ्नो नीति निर्माणमा आफ्नो पनि भूमिका रहन्थ्यो, त्यो कुराहरू खोसिन थाल्यो भने स्वाभाविक रूपले हेर्दै जानु होला, थ्रेसहोल्ड ल्याउने हो भने अहिले सरकारमा प्रतिनिधित्व गरेका दलहरू बाहिर निक्लिनेछन्।
संविधान संशोधनको बहस सुरु भए पनि संविधान संशोधन त्यति सजिलो भने छैन। यद्यपि कतिपयले भने कांग्रेस एमाले आम जनतामा भ्रम छर्न संविधान संशोधन भने पनि सत्ताको लेनदेन नै मुख्य एजेन्डा रहेको विश्लेषण हुने गरेको छ। संविधान संशोधन नै गठबन्धनको भविष्यको मुख्य बाधक बन्ने कतिपयको तर्क समेत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरेका छन्। त्यसो त नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कंग्रेसमा नेतृत्वको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकिँदै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्दछ। तर अहिलेसम्म जति नै युवा नेतृत्वको बहस हुने गरेको भए पनि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बाक्लो बन्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशनपछि सभापति को बन्ला भन्ने बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ सभापतिको बहसले चर्चा पाएको हो। शेरबहादुर देउवा आफू सभापति बन्न नपाउने भए पनि कांग्रेसभित्र उनको सहानुभूति जसलाई हुन्छ उसैलाई नेतृत्वमा बाजी मार्न सहज हुने बुझाइ कांग्रेस वृत्तमा छ। अहिले संस्थापन पक्षबाट विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, बालकृष्ण खाँड लगायतका नेताहरूले आफूलाई देउवाको उत्तराधिकारीको रूपमा हेरेका छन्। संस्थापन समूहबाट नेतृत्वको लागि दाबी गरेका सबैले 15औं महाधिवेशनमा देउवाले आफूलाई साथ दिने विश्वास व्यक्त गर्दै आएका छन्। त्यसो त संस्थापन इतर पक्षका नेताहरूमा समेत देउवाको आशीर्वाद पाउन सके नेतृत्वको दौड सहजै जित्न सकिने बुझाइ छ। संस्थापन इतर समूहबाट डाक्टर शेखर कोइराला सभापतिका सबैभन्दा बलिया दावेदार हुन्। त्यसका साथै महामन्त्री गगन थापाले पनि सभापति बन्ने तयारी गरिरहेका छन्। शेखर कोइराला समूहबाट निर्वाचित भएका महामन्त्री थापा अहिले संस्थापन इतर समूहबाट टाढिएर आफ्नो छुट्टै गुट बनाउने तयारीमा छन्। पछिल्लो समय देउवासँग महामन्त्री थापा नजिकिन थालेको काङ्ग्रेस वृत्तमा चर्चा छ। देउवालाई अहिले मुख्य सेटलमेन्टको चिन्ता पत्नी आर्जु देउवाको छ। आर्जु स्वयंले पनि परराष्ट्र मन्त्री बनेपछि राजनैतिक उचाइ बनाउने काम गरिरहेका छन्। यसबाहेक नेताहरू एनपी साउद, रमेश लेखक, वीरबहादुर बलाएर, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायत अन्य केन्द्रीय नेताहरूको पनि राजनैतिक सेटलमेन्ट देउवाले गरिदिनुपर्नेछ। यस्तोमा सभापति देउवाको रोजाइ को पर्छ अहिले भन्न सकिने अवस्था छैन। तर पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस नेपाली काङ्ग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तर पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष काटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ।
मुलुकका ठूला र पुराना राजनैतिक दलमा दशकौंदेखि एउटै व्यक्ति नेतृत्वदायी पदमा हावी हुँदै आएका छन्। पुस्ता हस्तान्तरणबारे पार्टीका चुनावी पत्र र नारामा हुने गरे पनि नेपाली राजनीतिमा लामो विरासत बोकेका नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूमा दशकदेखि एउटै व्यक्ति हावी हुँदै आएका छन्, जसका कारण दोस्रो पुस्ताका नेताहरू नेतृत्वमा आउन सकेका छैनन्। यद्यपि कंग्रेसका सभापति शेरबहादुर देउवाले उमेरका कारण राजनीतिक विश्राम लिने बेला भएको बताएपछि कंग्रेसमा नयाँ र युवा नेतृत्वका आशा पलाएको छ। तर अन्य दलहरूमा पुरानै नेतृत्व हावी भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकका ठूला र पुराना राजनैतिक दलमा दशकौंसम्म एउटै व्यक्तिले पार्टीको नेतृत्व गर्दा पार्टीका दोस्रो पुस्ताका नेताहरू नेतृत्व पंक्तिमा आउन सकेका छैनन्। पुस्ता हस्तान्तरणबारे नेतृत्वको अभिव्यक्ति पार्टीका चुनावी पत्र र नारामा हुने गरे पनि नेपाली राजनीतिमा लामो विरासत बोकेका पार्टीहरूमा युवा पंक्तिले पार्टीको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका छैनन्। ठूला र पुराना भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूमा दशकदेखि एउटै व्यक्ति हावी हुँदै आएका छन्। अझ माओवादी केन्द्रमा त विगत 35 वर्षभन्दा बढीदेखि पुष्पकमल दाहाल नै नेतृत्वमा हावी भएका छन्। यता नेपाली काङ्ग्रेसमा 5 पटक देशको प्रधानमन्त्री र 2 पटक पार्टी सभापति भइसकेका शेरबहादुर देउवाले पार्टी हाँकिरहेका छन्। यद्यपि उमेरले झन्डै 80 पुग्न लागेका सभापति देउवाले भने अब आफ्नो उमेर पनि भएको र रिटायरमेन्टको बेला भइसकेको बताएका छन्।
एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता गर्नु पर्यो बनाभन्दा पर्दा यही कुरा म जान्न चाहन्छु। म त चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नै सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ।
सभापति देउवाले उमेर र अन्य कारणले राजनैतिक विश्राम लिने बेला भएको बताएपछि काङ्ग्रेसमा नयाँ र युवा नेतृत्वको आशा पलाएको छ भने देउवाको घोषणाले काङ्ग्रेसमा उल्लास समेत छाएको छ। तर अन्य दलहरूमा पुरानै नेतृत्व हावी भएका छन्। माओवादीभित्र नेताहरू विद्रोहको अवस्थामा पुगे पनि अध्यक्ष दाहाल सजिलै नेतृत्वबाट पछि हट्ने मुडमा छैनन्।
आजको युग सुहाउँदो, आजको युवाहरूले जे डिमान्ड गरिराखेका छन्, नयाँ पुस्ताहरूले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ नीति कार्यक्रम माओवादीले बनाउन सक्छ कि सक्दैन भन्ने पहिलो कुरा हो। त्यो नीति कार्यक्रमलाई बोक्न सक्ने नेतृत्वको कुरा। त्यसैले विशुद्ध कति वर्ष को व्यक्ति कुन पोस्टमा बस्यो भन्ने कुराको प्राविधिक छलफलले केही निष्कर्ष दिँदैन। कमरेड प्रचण्डको ठाउँमा अर्को कोही कमरेड ल्याएर राख्ने बित्तिकै हल हुन्छ त, त्यस्तो कुरा होइन। भन्दा पहिलो कुरा माओवादीले आजको आवश्यकता र नेपाली समाजले चाहिँ माग गरे अनुसारको दृष्टिकोण, कार्यक्रम, नीति अगाडि सार्न सक्छ कि सक्दैन मूल कुरा हो। त्यो नीति, कार्यक्रम र दृष्टिकोणलाई बोक्ने नेतृत्व चाहियो। त्यो कुरा हामी विशेष महाधिवेशनमा बहस गर्छौँ।
यता विगत 10 वर्षदेखि एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओलीकै रजगज चलिरहेको छ। एमाले भित्र पनि नेतृत्व परिवर्तनको महसुस नभएको होइन, तर पार्टीभित्र अध्यक्ष ओलीको कसैले खुलेर आलोचना गर्न सक्दैनन्। एमाले अध्यक्ष ओली सत्ताबाट यति चाँडै हट्न चाहँदैनन्। पार्टीको अर्को महाधिवेशनमा समेत आफै अध्यक्ष हुने दाउमा ओलीले पार्टीको 70 वर्षीय उमेर हद समेत हटाए।
उहाँको पार्टीको विधान, प्रक्रिया, विधि, अभ्यासका आधारमा र आफ्नो आफ्नो उमेरको आधार, शेरबहादुरजी र केपी शर्मा ओलीजीको उमेरको कति डिस्टेन्स छ त्यो पनि हेर्नुहोस्। त्यसो हुनाले उहाँले भन्नुभयो नयाँ चाहिँ नेतृत्वको लागि तयार हो भनेर भन्नुभयो, तर म प्रधानमन्त्री नै खान्न त भन्नु भएन नि उहाँले, त्यो त तपाईँहरूले बुझ्नै भएको छ। एमाले नेतृत्व हरेक हिसाबले चाहिँ अलि उसको चाहिँ बढी दबदबा छ भन्ने नाममा नयाँ भाष्य खडा गरेर मान्छेहरूलाई चाहिँ त्यसका विरुद्ध उठ्न अपिल गर्ने खालको जुन वातावरण बनाउने कोसिस गरिँदैछ नि, त्यो मैले सम्भव दिएँ।
पार्टीमा सधैँ एउटै व्यक्ति हाबी भइरहँदा यसले आम जनतामा नैरस्यता त फैलाएकै छ, पार्टीभित्रकै युवा पुस्तामा समेत पार्टीप्रति चर्को असन्तुष्टि सुनिन्छ। पुराना दल र नेतृत्वप्रतिको यही निराशाका कारण नयाँ दलप्रति जनताको आकर्षण बढेको छ। पार्टीको नेतृत्वदायी पदमा कति कार्यकाल बस्न पाउने भन्ने बारे हरेक पार्टीका हरेक नीति तथा विधानमा उल्लेख गर्न आवश्यक रहेको राजनीतिका जानकारहरू बताउँछन्।
ज्ञानेन्द्र शाहले स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा आफ्नो बेचैनी बढेको बताउनु भएको छ। विजया दशमीको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै सबै नेपालीले सुखी र खुसी प्राप्त गरेको हेर्न चाहना पूरा हुन नसक्दा आफूलाई दुःख लाग्नु स्वाभाविक भएको बताउनु भएको हो। नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको, निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिएको उहाँको भनाइ छ। गाउँबस्ती र शहरी क्षेत्र क्रमशः युवा शक्ति विहीन बन्दै गइरहेको बताउँदै उहाँले आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न नसकेको जिकिर गर्नुभयो। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न विकल्प प्रस्तुत गर्न नसक्नुको परिणाम आज मुलुकले कहाली लाग्दो अवस्था भोग्दै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल शान्त राष्ट्रको रूपमा घोषित होस् र यसैबाट विश्वभर परिचित होस् भन्ने आफ्नो मान्यता र आग्रह रहेको पूर्व राजा शाहले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गौशालाको धर्मशालामा काठमाडौँ महानगरले आफ्नो बोर्ड राख्यो, माडवाडी सेवा समितिको चर्को विरोध। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो, हवाई तथा सडक यात्रुहरूलाई टिकट पाउन मुस्किल। र विश्व क्रिकेटमा 7 वर्षपछि फर्कियो हङकङ सुपर सिक्समा नेपालसहित 12 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिता नोभेम्बर 1 देखि 3 सम्म हङकङमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। माडवाडी सेवा समितिको विरोधका बीच काठमाडौँ महानगरले गौशालाको धर्मशालामा आफ्नो बोर्ड राखेको छ। पशुपति क्षेत्र विकास कोषले गौशालाको धर्मशाला सञ्चालनको जिम्मेवारी महानगरलाई हस्तान्तरण गरेको भन्दै बुधबार काठमाडौँ महानगर प्रहरी बलले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला लेखिएको बोर्ड राखेको हो। गौशाला धर्मशाला सञ्चालनका लागि पुगेको महानगरको टोलीले यसअघि सञ्चालक रहेको माडवाडी सेवा समितिका सदस्यहरूलाई बलपूर्वक हटाएको थियो। त्यसक्रममा केही बेर माडवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरीहरूबीच घम्साघम्सी समेत भएको थियो। समितिले भने अदालतमा विचाराधीन मुद्दाको अन्तिम किनारा नलागेसम्म न्यायिक अधिकार सुरक्षित हुनुपर्ने भन्दै प्रदर्शन गरेको थियो। नगर प्रहरी बलका प्रमुख राजु पाण्डेले पशुपति क्षेत्र विकास कोषसँग धर्मशाला सञ्चालन गर्ने सम्झौता भएकाले आफूहरू आएको बताउनुभयो।
यहाँ भए पनि अर्को कुरा हुन्छ, यहाँ स्थानीय जनप्रतिनिधि स्वयं हुनुहुन्छ।
हजुरलाई त कुनै आदेश आएको होला न पत्रबाट?
मलाई स्पष्ट आदेश के छ भने यहाँ अब यहाँ हाम्रो प्रहरी सुरक्षा दिन्छ, यो गौशाला धर्मशाला महानगर नियन्त्रणमा छ भन्ने।
काठमाडौँ जिल्ला अदालतले 2060मा श्री पशुपतिनाथ आमलकोट कचहरी हाल कोष र माडवाडी सेवा समितिबीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ मातहत आएको थियो। बडा दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या फुलपातीको अघिल्लो दिनसम्म पनि धेरै देखिएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर लगायतका नाकाबाट उपत्यका छाड्ने सर्वसाधारणको संख्या बढेको हो।
उपत्यकाका विभिन्न नाकाबाट अन्य दिनको तुलनामा मंगलबार र बुधबार धेरै सर्वसाधारण बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। दैनिक 1 लाखको हाराहारीमा सर्वसाधारणले उपत्यका छाड्दा दैनिक करिब 30,000 सर्वसाधारण उपत्यका भित्रिएको ट्राफिक प्रहरीले जनाएको छ। हाल अरणीको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौडा र कान्ति राजमार्ग भएर यात्रुहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छन्। दशैं नजिकिँदै गर्दा आएको विपदका घटनाका कारण यात्रुहरू टिकट पाउन मुस्किल परेको छ। नयाँ बस पार्क तथा आन्तरिक हवाई क्षेत्रका अधिकांश टिकट बुकिङ भइरहेकोले यात्रुहरूलाई टिकट पाउन मुस्किल भएको हो। यस्तै अहिले विपदका कारण लामो दूरीका अधिकांश बाटोहरू खराब भएका कारण पनि यात्रुहरू समयमै घर जानबाट वञ्चित भएका छन्। यमुना सापकोटाको रिपोर्ट।
देशका मुख्य बस पार्क तथा आन्तरिक हवाई क्षेत्रमा मानिसहरूको चहल पहल बढ्दै गएको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं नजिकिएसँगै दशैं मनाउन मानिसहरू आफ्नो थापथलो जाने हुँदा यतिबेला देशका मुख्य बस पार्क तथा आन्तरिक हवाई क्षेत्रमा चहल पहल बढ्दै गएको हो। तर दशैं नजिकिँदै गर्दा आएको बाढी, पहिरो, डुबान जस्ता विपदका घटनाका कारण यात्रुहरू समयमै घर जान पाएका छैनन्। यस्तै यात्रुहरूलाई घर जाने टिकट पाउन पनि मुस्किल परेको छ। नयाँ बस पार्क तथा आन्तरिक हवाई क्षेत्रका अधिकांश टिकट बुकिङ भइसकेकाले यात्रुहरूलाई टिकट पाउन मुस्किल भएको हो। यात्रुहरूले टिकट नै नपाएर अन्तिम सिटको भए पनि टिकट काटेको बताएका छन्।
सहज त छैन, काँती बाँकी रहेछ, लास्ट सिटमा कोही नबसेर होला सायद, अलिकति त्यति अगाडि जस्तो सहज पनि छैन। लास्ट सिट बाँकी छ भन्नुभयो, अब त्यही सिट भए पनि लिनु पर्यो। अब भोलिदेखि त दसैँ नै लागिसक्यो होइन, सबै बन्द हुन्छन् कार्यालयहरू पनि, अब पछाडि सिट भए पनि गइजानु पर्यो भन्ने सोचेको छु।
यस्तै विपदका कारण काठमाडौँ उपत्यका बाहिर जाने अधिकांश सडक खण्ड बिग्रिएका कारण अग्रिम टिकट बुकिङमा समस्या देखिएको थियो, जसकारण यात्रुहरूले सहजै टिकट पाउन सकेनन्। काठमाडौँबाट लामो दूरीका लागि छुट्ने गाडीहरू खराब बाटोका कारण समयमै काठमाडौँ फर्किन नसक्दा धेरै यात्रुहरूको यात्राको मिति पनि सरेको थियो, जसले यात्रुहरू समयमै घर जानबाट पनि वञ्चित भएका थिए। यातायात व्यवसायीहरूका अनुसार लामो दूरीको सडक यात्रा अहिले जोखिमयुक्त भएकाले गाडीहरूले पनि समयमै यात्रुलाई गन्तव्यमा पुर्याउन सकेको छैन, जसकारण धेरै व्यवसायीले अग्रिम टिकट बन्द गर्नुपर्ने अवस्था सृजना भएको थियो। यस्तै घर फर्किने मानिसहरूको चापलाई मध्यनजर गर्दै गाडीको संख्या पनि थप गरेको व्यवसायीहरूले बताएका छन्। साथै यात्रुहरूलाई सकेसम्म टिकटको उपलब्ध गराउने व्यवस्था गरेको व्यवसायीहरूको दावी छ।
तपाईँको चाहिँ एक्स्ट्रा गाडीहरू लगाइरहेको छ। नम्बरको गाडीहरूले चाहिँ तपाईँको चाहिँ नभ्याएर चाहिँ अग्रिम गाडीहरू बुकिङ गरेर नै यहाँबाट चाहिँ सहज रूपमा पठाउने कोसिस गरिरहेका छन्। टिकट पाउन त हिजो अस्तिसम्म टिकट पाउनको लागि सहजै थियो, तर आज चाहिँ अलिक गाह्रो भएको छ।
यसो त सवारी साधनमा मात्र नभई हवाई क्षेत्रमा पनि टिकटको समस्या यथावत नै छ। अझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भई विराटनगर, भैरवा, जनकपुर, धनगढी लगायतका आन्तरिक विमानस्थल जाने हवाई जहाजहरूमा अहिले टिकट बन्द गरिएको छ। यस्तै द्वादशीसम्मका लागि अधिकांश जहाजहरूको टिकट पनि बुकिङ भइसकेको छ, जसले गर्दा दशैंमा घर जान चाहने यात्रुहरू मर्कामा परेका छन्। यसका लागि सरकार तथा सम्बन्धित निकायले यात्रुहरूलाई सहज घर जाने वातावरण सिर्जना गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
दशैं नजिकैसँगै आफ्नो जन्मघर छोडेर अन्यन्त्र बसिरहेका मानिसहरूको थाकथलो जाने क्रम बढेको छ। अहिले पनि देशका मुख्य बस पार्क तथा आन्तरिक विमानस्थलमा मानिसहरूको घुइँचो पनि उत्तिकै छ। यसै सन्दर्भमा हामीले आज नयाँ बस पार्क पुगेका सर्वसाधारणलाई सोधेका थियौं, दशैंका लागि थाथलो जान टिकट पाउन कति सहज छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ठिकै छ अहिले, अब केही हुन्न भनेको छ कि र अब दसैँमा त टिका जमरा लगाइन्छ, त्यही अब जो परम्परागत जो जस्तो गर्छन् अरूले त्यस्तै गर्ने, बुवा आमाहरूले जे गर्नुभएको थियो त्यही गर्ने हो।
आफ्नै चिने जानेको मान्छे हुनुहुन्थ्यो, अनलाइनमा फोन गरेँ, त्यसपछि टिकट काटेर रेडी पारिसक्नु भयो।
टिकट ठिक छ, एकदम सबै राम्रो छ। अब दसैँको टिकट नपाउला भन्ने सोचिरहेको थिएँ, मेरो फ्यामिलीहरू सबै जाने हो, तर सहज भयो, एकदम राम्रो। योपालि चाहिँ अरू वर्षभन्दा योपालि चाहिँ एकदम बेस्ट भयो क्या। अब आज त खुसी छ एकदम, अब घर जाने, अब रमाइलो हुन्छ। हाम्रो त एकदम तराईतिर त हाम्रो दसैँ तिहार त एकदम राम्रो हुन्छ, राम्रो मनाउँछ, त्यही हो।
म लगायत हामी चारजना छौँ, अरू पनि हुनुहुन्छ। अब इमर्जेन्सी यसपालि नजाउँ भने हो। अब इमर्जेन्सी त्यस्तै त्यहाँ बिरामी परिदिनु भयो, खासमा हाम्रो टिको पनि छैन, टिको नभए तापनि त्यहाँ फेरि अब आमा चाहिँ बिरामी हुनुभयो, सासु आमा, त्यस कारणले अपरझट जानु पर्यो।
बडा दशैं मनाउन काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएकाहरू आफ्नै थाथलो फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान बन्न थालेको छ। काठमाडौँमा सवारी साधनहरू पनि कम देखिएका छन् भने चहल पहल पनि घटेको छ। गोरख रावतको रिपोर्ट। फर्कनेहरू बढेसँगै काठमाडौँ उपत्यकाको चहल पहल घटेको छ। काठमाडौँका अधिकांश ठाउँहरूमा मानिसहरूको चहल पहल निकै कम भएको छ। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन फाटाफुट्ट मात्र देखिएका छन्। सधैँजसो ट्राफिक जाम हुने स्थानहरूमा समेत चाप घटेको छ। सार्वजनिक यातायात र केही निजी सवारी साधन चले पनि सामान्य समयमा भन्दा कम चल्दा चहल पहल कम देखिएको छ। मुख्य व्यापारिक क्षेत्रका पसलहरू बाहेकका पसलहरू समेत बन्द हुन थालेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गएको एक हप्तामा करिब 5,06,525 जना मानिसले उपत्यका छोडिसकेका छन्। अरू बेला जाम र घुइँचो थेगी नसक्नु काठमाडौँ सहर दशैं लागेसँगै सुनसान बन्दै गएको छ।
यो त दसैँ तिहारले हो नि। दसैँ तिहारमा काठमाडौँमा बसोबास गर्ने, काठमाडौँ आएर श्रमजीवी गर्ने मान्छेहरू सबै गाउँ फर्केर गएको छ। उनीहरू आफ्नो थात थलोमा गएको छ। गाउँ फर्केर गाउँमा रमाइलो हुन्छ। त्यसैले गएपछि त अनि काठमाडौँ रित्तो भइहाल्यो नि। काठमाडौँ खास रैथाने मान्छे यहाँ छैन नि, बाहिरबाट आएको मान्छेले काठमाडौँ भरिएको हो। उनीहरू आफ्नो आफ्नो थात थलोमा गए, उनीहरूको दसैँ तिहार मान्न, आफ्नो पर्व मनाउन गए, त्यसले गर्दा काठमाडौँ खाली भयो। त्यो काठमाडौँ सुनसान भयो। अब अझ अझ सुनसान हुन्छ। भोलि पर्सि झन् एकदम बाटो खाली हुन्छ फुलपातीभन्दा पछाडि। तर दसैँ पछाडि, छैठ पछाडि मात्रै काठमाडौँ मान्छे आउँछ।
होइन, यो सुनसान हुनु त अब यही दसैँको हो कारण। दसैँ तिहार आएछ कि मान्छे गए न केन पहाडतिर लाए, घर लाए, पूर्व पश्चिम जता जता हो। त्यसोले गर्दा हो। दसैँ तिहार पछि त फेरि मान्छे भिडभाड त भइहाल्छ,
दसैँ तिहार आएको हुनाले काठमाडौँ सुनसान जस्तै
सुनसान जस्तै बनेको कुरै त्यही हो।
काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, कोटेश्वर, बालाजु, बल्खु लगायतका क्षेत्रहरूमा पनि विगतका दिनभन्दा कम सवारी साधन देखिएका छन्। यी नाकाहरूबाट दैनिक 1 लाख भन्दा बढी मानिसहरू बाहिरिने गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ बिस्तारै सुनसान हुँदै गएको अनुभव सर्वसाधारणको छ।
यो स्वाभाविकै हो, यो साल मात्र होइन, हरेक सालहरू त्यो भइरहेकै हो। अब अध्ययनका सिलसिलामा, रोजगारीका सिलसिलामा राजधानी आएर बस्नुभएको छ सबैजनाहरू। अब सबैजनाहरू यो माइग्रेट भएर आएर बसेको ठाउँ हो यो भ्याली भनेको, उपत्यका भनेको। अनि स्वाभाविक एउटा ठुलो नेपालीहरूको, हिन्दूहरूको ठुलो चाडपर्व हो। यसमा एउटा एट्याचमेन्ट छ, आफ्नो गाउँ ठाउँ घर, आफ्नो गार्जेन आमा बुवाहरू सबैजना उतै हुनुहुन्छ। अब सबै मिलेसम्म सबैजना जाने हो। स्टुडेन्टहरूको लङ बिदा हुन्छ यो बेलामा चाहिँ उहाँहरू पनि जानुहुन्छ। यसलाई मैले स्वाभाविक रूपमा लिएको छु, कुनै ठुलो यो नौलो होइन।
उपत्यकाबाट बाहिरिनेहरूको क्रम अझै केही दिन जारी रहने भएकोले अबका केही दिन काठमाडौँ उपत्यकाको भिडभाड थप कम हुँदै जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ। आश्विन शुक्ल षष्ठीका दिन बुधबार दशैं घर वा पूजा कोठामा कात्यायनीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठीका दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। कुनै समय देवताहरूको कार्य सम्पादन गर्न भगवती देवी कात्यायन ऋषिका आश्रममा अत्यन्त सुन्दरी कुमारीका रूपमा अवतार लिन्छिन्। उनको बाल सौन्दर्यबाट मुग्ध भएर कात्यायन ऋषिले पुत्रीका रूपमा स्वीकार गर्छन्। यसैले यिनको नाम कात्यायनी भएको विभिन्न पौराणिक धर्मग्रन्थमा उल्लेख गरिएको छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपहरूलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रामा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लाग्ने गर्दछ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, जयवागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली, श्वेतकाली, विजयेश्वरी, कलङ्के माई, दक्षिणकाली, चामुण्डा देवी, सुन्दरी माई, वज्रयोगिनी, बंगलामुखी लगायत मन्दिरहरूमा बिहानैदेखि भक्तजनको भीड लाग्दछ। दशैंमा मनोरञ्जनको लागि तास खेल्ने चलन बढ्दै गएको छ। कहिले तास नछोडेकाहरूले पनि दशैंमा रमाइलो गर्ने भन्दै जुवा तास खेल्ने गरेका छन्। आफन्त इष्टमित्र नातागोता भेटघाट भएको बेला रमाइलोका लागि भन्दै जुवा तास खेल्ने माथि प्रहरीले भने निगरानी बढाएको छ। प्रहरीले दशैंमा जुवा तास खेल्ने माथि कारवाही गर्ने चेतावनी पनि दिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
दशैंमा जुवातास खेल्ने र खेलाउने समूह सक्रिय बन्दा प्रहरीले पनि निगरानी बढाएको छ। घर, होटल तथा कतिपय स्थानमा लुकेर जुवा खेल्ने र खेलाउने समूह सक्रिय भएपछि प्रहरीले निगरानी बढाएको हो। केही दिन यता प्रहरीले जुवातास खेलिरहेको अवस्थामा जुवा खालबाटै पक्राउ गर्ने क्रम बढेको छ। दशैंमा मनोरञ्जनका लागि तास खेल्ने चलन छ। कहिले तास नछोएकाहरू पनि यति बेला खेल्न तम्सिन्छन्। सबैजना आफन्त, इष्टमित्र, नातागोता भेटघाट भएका बेला दशैंमा रमाइलोको लागि भन्दै जुवातास खेल्नेमाथि प्रहरीले कारबाही गर्ने चेतावनी दिएको छ। नेपालको कानूनले जुवातास खेल्न प्रतिबन्ध गरेको भन्दै कसैले जुवातास खेलेको पाइएमा कानूनले भने बमोजिम कारबाही गर्ने प्रहरीको चेतावनी छ। चाडपर्व मान्न अन्य विकल्प भएको भन्दै रमाइलोका लागि जुवातास नखेल्न प्रहरीले सावधान गराएको छ।
जुवा खेल्न पाइन्छ भन्ने होइन, कानुनले नै जुवा खेल्न पाइन्न, आफै पीडित हुने गरी, आफ्नो परिवार पीडित हुने गरी, समय बर्बाद गर्ने गरी, स्वास्थ्य बर्बाद गर्ने गरी खेलिने यो हारजितको खेल जुवालाई पनि प्रहरीले कानुनी कारबाही गर्ने हिसाबले पक्रेर कानुनी कारबाहीमा ल्याउन नै पर्ने हाम्रो दायित्व कानुनले तोकेको छ, त्यसअनुसार कारबाही हुने हो। यसलाई यो नखेलेर एक बारको जिन्दगीमा जुवा नखेलेर अन्य गर्नुपर्ने, अन्य नागरिकको हितमा, समाजसेवामा, आफ्नै स्वास्थ्यको श्रीवृद्धिमा गर्नुपर्ने थुप्रै काम छन्, त्यही काम गरेर सभ्य समाजको, समुन्नत समाजको विकास पनि गर्न सकिन्छ भन्ने पनि मेरो अनुरोध छ।
जुवातास खेलेपछि या त जित हुन्छ या त हार। जित भएमा फेरि खेलौँ लाग्छ, एक प्रकारको उत्साह जाग्छ। यसैगरी हार भए पनि फेरि खेलौँ लाग्छ, ताकि पुनः खेलबाट जितेर अघिल्लो घाटा पूर्ति गर्न सकियोस्। हारे पनि वा जिते पनि खेलौँ खेलौँ लागिरहन्छ। यो अवस्थाले मान्छेलाई जुवातासको लत लाग्छ। त्यसैले जुवातास नखेल्न प्रहरीले सावधान गराएको हो। प्रहरी आफैले कानुन नबनाएको भन्दै जुवातासमा गरिएको कडाई कानुन अनुसार नै भएको बताएको छ।
प्रहरीले आफै कुनै कानुन बनाउने होइन, नेपालको प्रचलित कानुनको प्रयोग गर्ने र कार्यान्वयन गर्ने हो। नेपालमा मनोरञ्जन लिँदै हार्ने वा जित्ने उद्देश्यले, कसैको पैसा हार्ने वा जित्ने उद्देश्यले खेलिने खेललाई जुवा भनिन्छ। कानुनको व्याख्या त्यही छ, परिभाषा त्यही छ। त्यसकारणले कानुनले तोकेको जुवा खेलेर हार्ने वा जित्ने उद्देश्यले, कसैको पैसा लिने उद्देश्यले खेलिएको कानुन विपरीतको जुवा खेललाई रोक्नु र त्यो आफै पीडित हुने, आफ्नो परिवार पीडित हुने, समयको बर्बाद गर्ने, स्वास्थ्यको बर्बाद गर्ने यो खेलबाट बचाउनु पनि प्रहरीको दायित्व भएको हुनाले अन्य जघन्य प्रकृतिका अपराधको अनुसन्धान गरेर कानुनी दायरामा ल्याउँदा जघन्य प्रकृतिको अपराधमा जे जति बढी कारबाहीको कानुनले तोकेको छ त्यही बढी कारबाही नै हुन्छ। त्यो जघन्यभन्दा कम अपराधमा कम कारबाही हुने गरी फेरि त्यहाँनिर कारबाही त भइछाड्छ। त्यसैले जुवा खेलेकोमा जुवा खेले बराबरको सजाय हुने हो, झगडा गरेकोमा झगडा गरे बराबरको सजाय हुने हो, जघन्य अपराध गरेकोमा जघन्य अपराध गरेको कसुर बराबरको सजाय हुने हो।
जुवातास खेल्दा मनोरञ्जन भन्दा बढी लत बस्दै जान्छ। यस्तोमा मनोरञ्जनका लागि भन्दै खेलेको जुवातास अन्तिममा हार र जितको तनावले मानिसले ठूलो धनराशि हार्ने गर्दछ। यसले कतिको धन स्वाहा बनाइदिएको छ भने कतिलाई ऋण थप्ने काम गरेको छ। त्यसैले पनि दशैंका नाममा रमाइलो भन्दै जुवातास नखेल्न प्रहरीले चेतावनीसहित सावधान गराएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। दशैंमा जुवातास खेल्ने र खेलाउने।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भ्रष्टाचार मुद्दाका कारण जापानका प्रधानमन्त्री शिगेरु इशिबाले 100 दिन पनि कटाउन पाएनन्। संसद विघटनको घोषणा। अक्टोबर 27मा मध्यावधि निर्वाचन हुने। र विश्व क्रिकेटमा 7 वर्षपछि फर्कियो हङकङ सुपर सिक्स। नेपालसहित 12 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिता नोभेम्बर 1 देखि 3 सम्म हङकङमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
जापानका प्रधानमन्त्री शिगेरु इशिबाले बुधबार संसद विघटन गरेका छन्। आगामी अक्टोबर 27मा हुने मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा उनले संसद विघटन गरेका हुन्। अक्टोबर 15 देखि चुनावी प्रचार प्रसार सुरु हुनेछ। प्रधानमन्त्री इशिबा अक्टोबर 5मा प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। उनी जापानको इतिहासमा सबैभन्दा छोटो समयका प्रधानमन्त्री रहने सञ्चार माध्यमहरूले जनाएका छन्। इशिबाको लिबरल डेमोक्रेटिक पार्टीले दशकदेखि जापानमा सरकारको नेतृत्व गर्दै आएका छन्। यो दलमा बारम्बार नेता परिवर्तन भइरहँदा जनताको विश्वास घट्ने क्रम रहेको छ। इशिबाले निर्वाचनलाई निष्पक्ष र इमान्दारीपूर्वक सामना गर्न चाहेको बताएका छन्। प्रधानमन्त्री इशिबाले आफ्नो 100 दिन नकटाउँदै आफ्नो पार्टीको शक्ति परीक्षण गर्नका लागि यो कदम चालेको कतिपयले बताएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार बुधबार सामान्य अङ्कले बढेको छ। दशैं अघिको अन्तिम कारोबार दिन बुधबार बजार परिसूचक 4.85 अङ्कले बढेर 2668.17 को बिन्दुमा पुगेको हो। आज बजारमा 3 अर्ब 76 करोड रुपियाँ बराबरको 83,12,000 किता सेयर खरिद बिक्री भएको छ। आज बजारमा कारोबार भएका मध्ये 130 कम्पनीको सेयर मूल्य बढेको छ। 102 कम्पनीको सेयर मूल्य घट्दा 11 कम्पनीको मूल्य स्थिर रहेको छ। बजारमा आज 13वटा उपसूचकमध्ये विकास बैंक, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र ट्रेडिङ उपसूचकमा गिरावट आएको छ भने बाँकी 9वटा उपसमूहमा सुधार देखिएको छ। उत्पादन र प्रशोधनमूलक उपसूचकमा सर्वाधिक 1.05% वृद्धि भएको छ। गडबड भएका सबै सूचकहरूमा 1% भन्दा कमको उतार चढाव छ। अब शेयर बजार मंगलबार मात्रै खुल्नेछ। दशैंका लागि दिइएको सार्वजनिक बिदाका कारण शेयर बजार 5 दिन बन्द हुने भएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचार। करिब 7 वर्षपछि हङकङ सुपर 6 क्रिकेट प्रतियोगिता हुने भएको छ। पछिल्लो संस्करण सन् 2017मा भएको थियो। 5 ओभरको यो प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 3 तारिकसम्म हङकङमा हुनेछ। प्रतियोगितामा नेपाल सहित आयोजक Hong Kong, Bharat, Australia, England, Pakistan, New Zealand, South Africa, Sri Lanka, Bangladesh, Oman र युएई सहभागी हुनेछ। यो प्रतियोगितामा प्रत्येक टोलीमा 6 जना मात्र खेलाडी रहनेछन्। विकेट किपर बाहेक हरेक खेलाडीले एक ओभर बलिङ गर्न पाउनेछन् र बलिङका क्रममा वाइड वा नो बल भए विपक्षी टिमले 2 रन पाउनेछन्। फाइनल बाहेकका सबै खेलमा 6 बलको एक ओभर रहनेछ। फाइनलमा भने 8 बलको एक ओभर खेलाइनेछ। सबै 5 जना खेलाडी आउट भए पनि पाँचौं नम्बरमा आउने खेलाडीलाई रनर राखेर छैठौं ब्याट्सम्यानले एक्लै ब्याटिङ गर्नेछन्। 31 रन बनाए कुनै पनि खेलाडी स्वतः रिटायर हुनेछन्, तर पाँचौं खेलाडी बाहिरिएमा भने उनले पुनः क्रिजमा प्रवेश गरेर ब्याटिङ गर्न पाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संशोधनको नाममा संविधान खारेज गर्ने प्रयत्न भइरहेको माओवादी अध्यक्ष दाहालको दावी, सरकार परिवर्तनको कारण संविधान संशोधन नभएको जिकिर। सबै नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्न नपाएदा दुःख लागेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई, निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिँदा मुलुक असहज अवस्थामा पुगेको टिप्पणी। गौशालाको धर्मशालामा काठमाडौं महानगरले आफ्नो बोर्ड राख्यो, माडवाडी सेवा समितिको चर्को विरोध। भ्रष्टाचार मुद्दाका कारण जापानका प्रधानमन्त्री शिगेरु इशिबाले 100 दिन पनि कटाउन पाएनन्। संसद विघटनको घोषणा, अक्टोबर 27मा मध्यावधि निर्वाचन हुने।
र विश्व क्रिकेटमा 7 वर्षपछि फर्कियो हङकङ सुपर सिक्स। नेपालसहित 12 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिता नोभेम्बर 1 देखि 3 सम्म हङकङमा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।